यत्रो दिनका दिन यो सुरक्षा संयन्त्रले यो कार्यलाई स्थगन गरेको छ र यो बस जति निकालिएको छ त्यो भागहरू मैले यहाँहरूको माझमा देखाउँदैछु। यो अगाडिको क्याबिनको भाग हो र यो तारहरू छरपष्ट देख्न सकिन्छ। यसरी हिजो तानेर निकालिएको अवस्था छ र अब आजबाट यो कार्य स्थगन भएको छ। यो हिजोबाट यसरी चाहिँ यो बसका भागहरूलाई, यो अगाडिको भागलाई यसरी काटेर निकालिएको छ। हिजो एउटा मानव कङ्काल पनि फेला परेको थियो र त्यसलाई भरतपुर अस्पतालमा पोस्टमार्टमका लागि लगिएको छ र आजबाट यो कार्य चाहिँ रोकिएको पनि यहाँलाई जानकारी नै गराउन चाहन्छु। यसरी काटिएको छ। यसरी यो हिजो यहाँ थियो, आज चाहिँ यहाँभन्दा तल जान सकिने अवस्था नरहेपछि उहाँहरूले यो बसलाई जस्ताको तस्तै अगाडिको भाग मात्र निकालेर छोड्नु भएको छ र आजबाट यो कार्य स्थगन भएको छ। यो यसरी यो टायरका भागहरू र यो सिटभन्दा अगाडिपट्टि यो कभर, बसको कभर हो र यसलाई चाहिँ यसरी राखिएको अवस्था छ। तपाईँलाई देखाउँछु म। यो सिमलतालको दृश्य हो। यहाँ पानी भरिएको छ र यहाँभन्दा तल जान सकिने अवस्था छैन र उहाँले सक्ने जति भाग चाहिँ काटेर निकाल्नु भएको छ।